आजका बालबालिका नै मुलुकको भविष्यका नीति निर्माता हुन्। ती बालबालिकालाई शिक्षा, पालन पोषण र अवसर दिई योग्य बनाउन सकियो भने मात्र भविष्यमा देशले उचित नेतृत्व पाउने सम्भावना हुन्छ। बालबालिका भनेका अर्काको सहारामा बाँच्नुपर्ने अपरिपक्व व्यक्ति हुन्। उनीहरू आफ्नो हित अहितका बारेमा सोच्न सक्दैन। यसैको नाजायज फाइदा लिई बालबालिकाप्रति धेरै प्रकारका दुर्व्यवहार हुने गरेको छ। Internet, Facebook, Twitter, YouTube, Instagram, Viber, Skype लगायतका सामाजिक सञ्जाल प्रयोगकर्ता बढेसँगै यसले नयाँ नयाँ समस्या पनि निम्त्याएको छ। भोइस अफ चिल्ड्रेनले केही महिना अघि काठमाडौँ उपत्यकाका 400 बालबालिकामा गरेको सर्वेक्षणमा 72% बालबालिकाले सामाजिक सञ्जाल प्रयोग गर्ने गरेको र त्यसमध्ये 2/3 3देखि 4 घण्टा सामाजिक सञ्जालमा बिताउने गरेको पाइएको थियो। यो सर्भे 10देखि 18 वर्ष मुनिका बालबालिकामा गरिएको थियो। त्यति मात्र होइन, प्रत्येक 4 जना बालिकामध्ये एकजना दुर्व्यवहारमा पर्ने गरेका छन् भने प्रत्येक 6 जना बालकमध्ये एकजना दुर्व्यवहारको शिकार भएको एक अध्ययनको निष्कर्ष छ। सामाजिक सञ्जाल र इन्टरनेटको माध्यमबाट बालबालिकाहरू यौन दुर्व्यवहारमा पर्ने गरेपछि बालबालिकाको क्षेत्रमा लामो समयदेखि कार्यरत गैर सरकारी संस्था भोइस अफ चिल्ड्रेनले यस विषयलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रम गर्दै आएको छ। संस्थाले काठमाडौँमा गत शुक्रबार र शनिबार इन्टरनेट र सामाजिक सञ्जालबाट हुने बाल यौन दुर्व्यवहार तथा हिंसाको विरुद्धमा साइबर कानुन विशेषज्ञ, नेपाल प्रहरीको साइबर ब्युरो, दूरसञ्चार प्राधिकरण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रतिनिधि, कानुन व्यवसायी लगायतसँग बृहत अन्तर्क्रियात्मक कार्यशाला सम्पन्न गरेको हो।
आज हाम्रो हात हातमा साइबर क्याफे छ। हाम्रो बालबालिकाको कोठा कोठामा ओछ्यानमा साइबर क्याफे खडा भएको छ। त्यसको लागि को जिम्मेवार छ? पक्कै पनि हामी नै जिम्मेवार होलाौँ, राज्यका सम्बन्धित पक्षहरू जिम्मेवार होलान्, अभिभावक जिम्मेवार छन्। अब हिजो साइबर क्याफेमा हुने जुन साइबर क्याफेबाट हुने जुन खतरा थियो, बालबालिकाहरूमाथि हुने दुर्व्यवहार जुन खतरा थियो, अब अहिले चाहिँ साइबर क्याफे नहुँदाखेरि झन् समस्या के भइदियो भने अब हिजो त साइबर क्याफेमा एउटा ठाउँमा गएर हामीले त्यसको बारेमा चाहिँ केही निरीक्षण गर्न सक्थ्यौँ होला, त्यसलाई केही कन्ट्रोल गर्न सक्थ्यौँ होला। तर हामीसँग अहिले इन्टरनेटको सुविधा, इन्टरनेटको पहुँच, टेक्नोलोजीको विकास, यो सबै कुराले गर्दाखेरि चाहिँ अब हामी त्यसलाई कन्ट्रोल गर्न सक्ने अवस्थामा पनि छैनौँ। हामी हाम्रो तर्फबाट बालबालिकाहरूले गलत तरिकाले इन्टरनेट प्रयोग गर्न नदिनको लागि हामी आफ्नो ठाउँबाट के जिम्मेवारी वहन गर्न सक्छौँ, त्यसैमा केन्द्रित रहेर हामी छलफल गर्नको लागि यो कार्यक्रम आयोजना गरिएको छ।
सूचना प्रविधिमा भइरहेको द्रुत गतिको विकासले एक क्लिकमा सम्पूर्ण विश्वको गतिविधि थाहा पाए पनि पछिल्लो समय सामाजिक सञ्जाल तथा इन्टरनेटका माध्यमबाट बालबालिका दुरुपयोग हुने, दुर्व्यवहार र शोषणमा पर्ने गरेका छन्। ग्रुमिङ, साइबर बुलिङ, सेक्सटिङ यी सबै अनलाइन यौन शोषण र दुर्व्यवहार हुन्। विशेष गरी फेसबुक प्रयोगले बालबालिकामाथि दुर्व्यवहार ह्वात्तै बढेको छ।
को लागि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई यसमा एड गर्नुहोस् भनेर आएछ। कोही एउटा केटीले चाहिँ, अरूले पनि गर्यो होला, हामी कहाँ केस आएको चाहिँ उनले फेसन उनलाई एड गरिन्, एक्सेप्ट भयो, कुरा भयो। ऊ राति 10 बजे कुरा गर्न सुरु गर्यो। हेर्नु, सामान्य फेसन डिजाइनको कुरा गर्दा सुरु गरेको छ। ऊ टोटल्ली इङ्ग्लिस बोलिरहेछ। म दुबईबाट आएको, म दरबार मार्गको कुनै होटलमा बसेको छु, म फेसन डिजाइनको लागि चुज गर्न आएको भन्नेबाट सुरु गर्छ। अब त्यसको लागि तपाईँको चाहिँ फुल लुगा लगाएको चाहिँ एउटा फोटो पठाउनुहोस् भन्नेबाट सुरु गर्यो। फुल लुगा लगाएको पठायो, त्यसपछि टी सर्ट लगाएको पठाउनुहोस् भन्यो, त्यसपछि टी सर्ट र हाफ प्यान्ट लगाएको भन्यो। त्यसपछि अब तपाईँको चाहिँ इन्टरभ्यू म भोलि लिन्छु, तपाईँ आफै कुनै होटलमा रुम बुक गर्नुहोस्, म त्यो रुममा चाहिँ इन्टरभ्यू लिन आउँछु भनेर रुम बुक गर्न लगायो। र त्यो बिचमा त्यो कतिपय कुराहरू त्यो केटीले दिन नचाहेको चिज पनि उसले चाहिँ केही फोटो तानिसकेपछि अलिकति ब्ल्याकमेल जस्तै गरेर पनि अरू फोटोहरू तानेको थियो। उसलाई शङ्का भएपछि उसले कोही आफ्नो मामाको छोरा आफ्नै आफ्नै एजको रहेछ, त्यो दाईलाई चाहिँ सेयर गरिन् र त्यो दाई मार्फत प्रहरी कहाँ आएको थियो। र भोलिपल्ट त्यो रुम हामीले रुमै लिन लगायौँ र त्यो रुममा चाहिँ केटा 9 बजे आइपुग्यो। त्यसरी हामीले एरेस्ट गरेका थियौँ।
पर्यटकका रूपमा नेपाल आएका विदेशी नागरिकले पनि बालबालिकालाई सामाजिक सञ्जाल र इन्टरनेटका माध्यमबाट यौन शोषण र दुर्व्यवहार गर्ने क्रम बढेको छ। फेसबुक र इन्टरनेटमा घन्टौँ बिताइरहने बालबालिकाहरू नजानिदो हिसाबले यौन शोषणमा परेका छन्। सामाजिक सञ्जालको दुरुपयोग गरेर अरूको जीवन बर्बाद गर्नेहरूको जमात बढिरहेको छ।
यो इभन आइएसपीहरू, सेवा प्रदायकहरू, सञ्चार सेवा छन्, सबैलाई चुनौती छ, विशेष गरेर नेपाल पुलिसलाई, किनभने सबै इन्टरनेटहरू बाहिरबाट सञ्चालन छन्, इन्फर्मेसन बाहिर हुन्छ, पर्पेट्रेटर सस्पेक्ट बाहिर हुन्छ, भिक्टिम नेपालमा हुन्छ। कुनै इन्फर्मेसन मागेको अवस्थामा अनुसन्धान गर्दै जाँदाखेरि कहिले एमएलए मागिन्छ, कहिले डिप्लोमेटिक च्यानलबाट आउनुपर्छ भनेर मागिन्छ, इन्टरपोलैबाट जाँदा पनि कहिले इन्टरनेसनल लेटर अफ रिक्वेस्ट चाहिन्छ भनेर मागिन्छ, कहिले लेटर अफ रोगेटरी। यो letter of rogatory, international letter of request भनेको अदालतबाट मुद्दा दर्ता भइसकेपछि आउने हो। जब इभिडेन्सै प्रमाणै पुगेको छैन भने मुद्दा कसरी दर्ता हुन्छ? भनेपछि मुद्दा दर्ता गर्नको लागि प्रमाण चाहिने भएर हामीले प्रमाण बाहिरबाट यो जुन जति पनि इन्टरनेट यो सामाजिक सञ्जालका कार्यालयहरू छन्, जति पनि इमेल सर्भिस प्रोभाइड गर्ने कार्यालयहरू छन्, त्यो नेपाल बाहिर छन्। So there are jurisdictional issue, extradition issue. हामीले सस्पेक्ट यहाँ छ भन्दाखेरि पनि डिपोर्ट नगरेको अवस्थाहरू, धेरै चुनौतीहरू छन्।
प्रविधिको गलत प्रयोग, सामाजिक सञ्जालमा नचिनेको व्यक्तिलाई साथी बनाउँदा, अनावश्यक फोटो तथा सूचना सन्देश पोस्ट गर्दा, पासवर्ड साथीलाई दिँदा, गोप्य तस्बिर सूचना सामाजिक सञ्जालमा राख्दा र पोर्न साइटहरू हेर्दा पछिल्लो समय धेरै बालबालिका बाल यौन दुर्व्यवहारमा पर्न थालेका छन्। इन्टरनेट तथा सामाजिक सञ्जाल मार्फत यौन आशय झल्किने गरी गर्ने गतिविधि बालबालिकामाथि हुने यौन दुर्व्यवहार हो। यस्ता घटनामा परिवार, आफन्त र चिने जानेको व्यक्ति नै संलग्न हुने गरेका छन्।
यो विश्वभरिकै डाटाहरूलाई हेर्ने हो भने 80% घटनाहरू चाहिँ या त परिवारको सदस्य हुन्छ, या छरछिमेकी हुन्छ, अथवा चिने जानेको व्यक्ति नै हुन्छ। 80% जति पनि घटना हुन्छ दुर्व्यवहार गर्ने व्यक्ति भनेको चाहिँ वरिपरिकै मान्छे हुन्छ। किन गर्छ त, कसरी गर्छ त भन्दाखेरि उसले चाहिँ एउटा पावरको मिसयुज गरेको हुन्छ, नाता र विश्वासको मिसयुज गरेको हुन्छ, अथवा नाता, पावर, पैसा यी कुराहरूको प्रयोग गरेर ती बालबालिकाहरूलाई चाहिँ दुर्व्यवहार गरेको देखिन्छ। र बालबालिकाहरूलाई कहिलेकाहीँ चाहिँ सेक्सुअल एक्टिभिटिजहरूमा फोर्सफुल्ली पनि इन्भल्भ गराइएको हुन्छ।
सूचना र प्रविधिको सहज पहुँचले नेपालमा बालबालिकाले सामाजिक सञ्जाल प्रयोग गर्ने गरेका छन्। अनलाइन इन्टरनेट र सामाजिक सञ्जालबाट बालिकासँगै बालकहरू पनि दुर्व्यवहारमा पर्ने गरेका छन्। अझ एकल अभिभावकको हुर्काइमा हुर्केका बालबालिका बढी जोखिममा पर्ने गरेका छन्।
अनि मेलले मात्रै यौन दुर्व्यवहार गर्छन् भन्ने कुरालाई पनि यो अलिक भ्रम नै हो। अनि मेलले फिमेललाई मात्रै गर्छ भन्ने पनि भ्रम हो। अनि यो बोइजहरूमाथि सेक्सुअल एब्युज हुँदैन भन्ने खालको कुरा, प्लस भए पनि के समस्या हो र, छोरा मान्छे त हो नि भन्ने जुन हाम्रो सोच छ त्यो पनि अर्को ठुलो प्रब्लम हो। किनभने कम्पेयर गरेर हेर्न त मिल्दैन, दुइटै दुःखद कुराहरू हुन्, तर फिमेल भिक्टिमभन्दा male victim they suffer much more time, multiple time. किनभने फिमेल भिक्टिम भयो भने सोसाइटीले टर्चर दिन्छ, फ्युचरको कुरा जोडिन्छ। त मेल भिक्टिम भयो भने उसको कन्फ्लिक्ट आफैसँग मात्रै हुन्छ, सोसाइटीसँग भन्दा पनि आफूसँग द्वन्द्व सुरु हुन्छ।
इन्टरनेटबाट हुने आपराधिक कार्यको मुद्दा हेर्ने अधिकार काठमाडौँ जिल्ला अदालतमा मात्र सीमित रहेको छ। सरकारले सूचना प्रविधि मैत्री शासनलाई बढावा दिएको भए तापनि आवश्यक नीति तथा कानुनको अभाव छ। कानुन बन्यो भने केही हदसम्म शोषण तथा दुर्व्यवहारका घटनामा कमी आउने थियो। इन्टरनेट तथा सामाजिक सञ्जालबाट बाल यौन दुर्व्यवहारका घटनाहरूलाई रोक्नका लागि सरकारसँगै हरेक अभिभावक र समुदाय चनाखो हुनुपर्ने आवश्यकता छ।